जय श्री हरि। नरक चतुर्दशीका दिनमा जो नर्के फाल्ने कर्म गरिन्छ त्यो कसरी गर्नुपर्दछ त्यसको हजुरहरूलाई म प्रयोगसहित देखाएर हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु, विधि विधान बताउनेछु, तिथिमितिको जानकारी गराउनेछु। यसैगरी यस दिनका दिनमा जो कुकुर तिहार परेको छ, कुकुरलाई हामीले खाना दिँदाखेरि के मन्त्र भनेर खाना दिनुपर्दछ, कुकुर पूजाको विधि पनि म हजुरहरूलाई जानकारी गराउनेछु। र यस दिनका दिनमा मांस खानु भनेको छ, व्रत बसेकाले खाने कि नखाने, कसरी अगाडि बढ्ने र प्रत्युष अभ्यङ्ग स्नान विधि पनि हजुरहरूलाई जानकारी गराउनका लागि उपस्थित भएको छु। सम्पूर्ण तिथिमिति र विधिको जानकारी लिएर उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल कार्तिकको 15 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अक्टोबर 31 को दिनमा हामीले कार्तिक कृष्ण पक्षको चतुर्दशी पर्यन्त औँसी तिथि प्राप्त गरेका छौँ। यस दिनका दिनमा चतुर्दशी तिथि 22 घडी 27 पला प्राप्त हुनुभएको छ। अर्थात् यस दिनको दिउँसो 3 बजेर 14 मिनटसम्म हामीलाई चतुर्दशी तिथि, तत्पश्चात औँसी तिथि लाग्नु भएको कारणले गर्दा यस दिनका साँझमा लक्ष्मी पूजा हामीले गर्नेछौँ भने बिहानको समयमा हामीले यस दिनका दिनमा कुकुर तिहार मनाउने कर्म पनि हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। नर्के फाल्ने, जसलाई नरक चतुर्दशी भन्ने गरिन्छ, त्यो पनि हामीले यस दिनका दिनमा गर्न गइरहेका छौँ। प्रत्युष अभ्यङ्ग स्नानम भनेको छ, त्यो कर्म पनि हामीले यसै दिनका दिनमा, र मासपत्र भक्षणम भनेको छ, त्यो पनि हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। 3 बजेर 14 मिनट अगाडिसम्ममा यी कर्महरू गर्नेछौँ। तत्पश्चात साँझको समयमा औँसी तिथि भएका कारणले गर्दा लक्ष्मी पूजाको मैले सम्पूर्ण जानकारी हजुरहरूलाई प्रस्तुत गरिसकेको छु, त्यो भिडियो नहेरेकाले हेर्नुहोला। तत्पश्चात हामीले बेलुकामा महालक्ष्मी भगवतीको पूजा आराधना गर्न गइराखेका छौँ। यस दिनका दिनमा तिथिमिति यस्तो रहेको छ। अब हामीले यस दिनका दिनमा के गर्ने, कसरी गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा प्रत्युष अभ्यङ्ग स्नानम भन्ने सम्बन्धमा कुरा गरौँ। अर्थात् यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि सर्वप्रथम मन मनमै भगवानको नाम लिनुहोस्, राधा दामोदर भगवानको नाम लिनुहोस्। अब कार्तिक महिनामा नबोली नुहाउनुको ठुलो महिमा छ, सकभर नबोल्नुहोस्। र यस दिनका दिनमा शरीरमा नुहाउनुभन्दा अगाडि तेल दल्नु भनेर भनेको छ उषाकालमा। अर्थात् यस दिनका दिनमा बिहान चन्द्रोदय भइसके पछाडि हामीले शरीरमा तेल घस्ने, तत्पश्चात बल्ल स्नान गर्नाले सारा पापहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेर भनेको छ। यस दिनका दिनमा संसारका कुनै पनि जलमा गङ्गा भगवतीको वास हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा बिहान औँसीको नजिक भएका कारणले गर्दा बिहानमा चन्द्रोदय हुन्छन्। बिहान 5 बजेर 9 मिनटमा चन्द्रोदय भएको छ। त्यो भइसके पछाडि हजुरहरूले शरीरमा तिलको तेल वा तोरीको तेल शरीरमा घसेर हजुरहरूले यस दिनका दिनमा नबोलिकन बिहान स्नान गर्नुहोला। र स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर हामीले नरक चतुर्दशीका कर्महरू गर्नुपर्ने हुन्छ। नरक चतुर्दशीका कर्महरूका लागि कुनै पनि पुरुषले, कुनै पनि नारीले यो कर्मलाई गर्न सकिन्छ। अब त्यो कसरी गर्ने, के गर्ने, सम्पूर्ण म हजुरहरूलाई प्रयोगसहित विधि विधान बताउँछु, हेरेर अगाडि बढ्नुहोला।
आदरणीय भक्त महानुभावहरू, हजुरहरूले नरक चतुर्दशीको दिनमा स्नान गरिसकेपछि नर्के फाल्ने हाम्रो नेपाली समाजमा विशेष रूपमा प्रचलित छ। हजुरले यो देखिराख्नु भएको नर्के फाल्नका लागि खुटिएको एउटा टपरी हो। यसलाई हजुरले चिउरीको पातले पनि खुट्न सक्नुहुन्छ, सालको पातले पनि यो टपरी हजुरले बनाउन सक्नुहुन्छ। र फुल जसरी फुल्छ, यो सयपत्री फुल जसरी फुल्छ त्यसरी नै फलेको भनेर देखाउनका लागि र सुन्दरताका लागि यो बिचमा एउटा सोली निर्माण गर्ने हाम्रो परम्परा छ। त्यसै अनुसार छ। र यो वरिपरिका जुन तपाईँले यो देखिराख्नु भएको छ, हामीले 14वटा पनि बाल्न सक्छौँ। र चाहिँ हाम्रा आमा दिदीबहिनीहरूले चाहिँ के भन्ने गर्नुहुन्थ्यो भने हाम्रा आफूले जति भाइलाई टिका लगाइदिँदैछौँ, जस्तै हजुरका दुई भाइ छन् भने दुईवटा, जति भाइ हजुरले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ उहाँहरू बराबर चाहिँ यो हजुरले राख्न सक्नुहुन्छ। कतिपयको फेरि के हुन्छ भने भाइहरू चाहिँ उतापट्टि जुठा परेर सुत्केर परेर चाहिँ टिका लाउन नपाए उहाँहरूले नर्के फाल्ने कि नफाल्ने भन्दाखेरि फाल्ने। यो वास्तविक शास्त्रमा के छ भने हामीलाई कहिले पनि नरकको दर्शन गर्न नपरोस्, हाम्रो जीवनमा पुण्यको उदय होस्, हामीलाई पुण्य मात्रै प्राप्ति होस् भन्नका लागि यो नर्के फाल्ने वा चाहिँ नरक चतुर्दशीको दिनमा दीपदान आदि कर्ममा आएको। तर नेपाली समाजमा कसरी आयो भन्दाखेरि आफ्ना दाजुभाइलाई चाहिँ कहिले पनि नरकको दर्शन गर्न नपरोस्, आफूलाई पनि दर्शन गर्न नपरोस्, नर्के जाओस् हर्ख आओस्, अर्थात् खुसियाली हाम्रो जीवनमा आओस्, हाम्रा दाजुभाइको जीवनमा खुसियाली आओस् भनेर चाहिँ यसलाई बाल्ने गरेको हामीले पाउने गर्छौँ। त्यस कारणले गर्दा हजुरको दाजुभाइले टीका लाउन परे पनि नपरे पनि उहाँहरूका नाममा भनेर हजुरले चाहिँ बाल्न सक्नुपर्छ र बाल्नु पर्दछ। मैले यहाँ मात्र राखेको मात्रै छु, हजुरहरूले यसमा तेल राखेर, तोरीको तेल वा तिलको तेल यसरी राखेर चाहिँ हजुरले के गर्नुपर्दछ, यिनलाई प्रज्वलन गर्ने र जौ, तिल, अक्षता, फुल, फलले चाहिँ यी चिजलाई चाहिँ पूजा गर्ने, यमराजलाई सम्झेर, महालक्ष्मीलाई सम्झेर यस दिनमा हामीले पूजा गर्नुपर्दछ। हाम्रा दाई भाइलाई कहिले पनि नरकको दर्शन गर्न नपरोस्, उनीहरूको मन कर्म सदैव पुण्यदायी कर्ममा, सत्कर्ममा लागोस् भनेर हजुरले पूजा गर्नु र मेरो पनि, मेरो परिवारको पनि सत्कर्म, मेरा बच्चा बच्चीको पनि मन सदैव सत्कर्ममा लागोस् भनेर यो स्त्रीले गर्न पनि हुन्छ, पुरुषले पनि गर्नुहुन्छ। तर हाम्रो नेपाली समाजमा धेरै आमा दिदी बहिनीहरूले मात्रै गरेको हामीले पाउने गरेका छौँ। तर यो शास्त्रले भन्छ सबैले गर्न पर्दछ, गर्नुहुन्छ। यसरी पूजा गरिसकेपछि तपाईँले अब यदि दाइ भाइहरू नजिकै हुनुहुन्छ, हजुर माइतमै गएर यो काम गर्दै हुनुहुन्छ भने दाइ भाइको शिरमा एकपटक घुमाउने, हैन, दाइ भाइहरू नजिकमा हुनुहुन्छ भने उहाँहरूको शिरमा घुमाउने, आफ्नो शिरमा पनि घुमाएर चाहिँ हाम्रो जीवनमा नरक जाओस्, दुःख जाओस्, दरिद्रता हटेर जाओस्, अकाल मरण हरेर जाओस्, जति पनि नराम्रा चिजहरू सबै हरण भएर जाउन्, हाम्रो जीवनमा खुसियाली, आनन्द, उमङ्ग आओस्। नर्के जा हर्खे आइज, नर्के जा हर्खे आइज भन्दै हजुरले यसलाई चाहिँ थोरै हातको सहायताले चाहिँ पानीमा बगाइदिने र बगाइदिइसकेपछि अलिक पर गइसकेपछि त्यसलाई नहेरिकन हजुर चाहिँ फर्केर आउने। यो हाम्रो नेपाली परम्परा र शास्त्रको सम्मिश्रण रूप चाहिँ हाम्रो नेपालमा नर्के फाल्ने भनेर चाहिँ भन्ने गरिन्छ। हजुरले यसरी यसलाई गर्न सक्नुहुनेछ। यस दिनमा यसरी नर्के फाल्ने कर्म हामीले गरिन्छ।
यसरी हामीले नरक चतुर्दशीका कर्महरू गर्न सक्नेछौँ। अब यस दिनका दिनमा मासको पात खाने भन्ने सम्बन्धमा कुरा छ। अब लक्ष्मी पूजाको दिन पनि छ यो, त्यसै कारणले गर्दा बिहानैबाट व्रत लिने हैन, घरमा सेलरोटी बनाउने, मिठाई मिष्टान्नहरू बनाउने, लक्ष्मी पूजाका सामग्रीहरू तयार गर्ने, व्रत उपासना गरेर हामी अगाडि बढेका छौँ। त्यसै कारणले गर्दा मासको पात खाने कि नखाने भन्दा मासको पात हामी सुँघेर गाईलाई दिने वा चाहिँ हामीले पवित्र स्थानमा फ्याँकिदिने कर्म गर्नुपर्दछ। र जसले व्रत लिनुभएको छैन, सामान्य अवस्थामा हुनुहुन्छ, कार्तिकका नियमहरू त्यति साह्रो लिनुभएको छैन भने उहाँहरूले मासको पात खानाले एक वर्ष हामीलाई चाहिँ रोगहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ, विपदबाट उन्मुक्ति प्राप्ति हुन्छ र हाम्रा जान अन्जानमा भएका पापहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेको छ। सुँघेर व्रत बसेकाले सुँघेर फ्याँकिदिए पनि उनीहरूलाई पनि उत्तिकै फल प्राप्ति हुन्छ भनेर बताइएको छ। अब यो मासको पात खाँदाखेरि एउटा हामीले मन्त्र भन्न सकिन्छ, नुद सर्वाणि पापानि नरका दर्शनम कुरु प्राश्नामि तव पत्राणि मासो देहि यशो बलम भनेर हामीले यस दिनका दिनमा मासको पात खाने कर्म गर्न सक्नेछौँ। यो कर्मलाई यथायोग्य यथासम्भव गर्नुहोला। अब मासको पात नपाएकाले मासको एउटा गेडो भए पनि चपाउन सक्नुहुनेछ। यसरी पनि हजुरले यसको विधि गर्न सक्नुहुनेछ। यस दिनका दिनमा कुकुर तिहार परेको छ, जसलाई श्वान पूजा पनि भन्ने गरिन्छ। कसरी गर्ने अब तपाईँहरू सबैले जान्नुभएकै छ। अहिले विश्वभरमा कुकुर प्रेमीहरू, कुकुरलाई माया गर्ने, कुकुरलाई चाहिँ सम्मान गर्ने व्यक्तित्वहरूको बढ्दै गएको छ। हाम्रो वैदिक सनातनमा सारा जीवको पूजा हुन्छ, आराधना हुन्छ, सबैमा हामीले भगवान देख्छौँ। त्यसै गरी कुकुरलाई पनि यस दिनका दिनमा यमको दूतको रूपमा हैन, श्याम र धवल नाम गरेका दुईटा कुकुर हामी शरीर छुटिसके पछाडि नरकमा प्रवेश गर्नुभन्दा अगाडि अर्थात् यमराजको दरबारमा जानुभन्दा अगाडि दुईटा द्वारमा बसेका हुन्छन्। यस दिनका दिनमा यदि कुकुरको सेवा पूजा आराधना हामीले गरेनौँ भने तिनले टोकेर हामीलाई न्यायको लागि जो यमको दरबारमा जानुपर्ने हुन्छ त्यो हामी जान सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा कुकुरको सम्मान गर्ने गर्नुपर्दछ। यस दिनका दिनमा हामीले घरमा बनाएका शुद्ध पवित्र चिजहरू कुकुरलाई टीका लगाइदिएर, माला लगाइदिएर, हे श्याम र धवल नाम गरेका कुकुर हुनुहुन्छ, यस्ता स्वरूपमा मैले हजुरको आराधना गरेर एउटा दुईटा पाँचवटा दसवटा जति पनि कुकुर भेटिन्छ तिनीहरूलाई टीका चन्दन मालाहरू लगाएर मिठो चोखो यस दिनका दिनमा उनीहरूलाई मनपर्ने कुराहरू खान दिनुपर्दछ, खुवाउनु पर्दछ, सम्मान गर्नुपर्दछ। त्यति बेला एउटा मन्त्र भन्न सकेको असाध्यै राम्रो। के भनेको छ भने द्वौ श्वानौ श्याम धवलौ वैवस्वत कुलोद्भवौ ताभ्यं मन्नं प्रदस्यामि रक्षतां पथि सर्वदा भनेर उनीहरूलाई अन्न खुवाउनु पर्दछ हैन।
यसरी हामीले उनीहरूलाई प्रार्थना गर्ने कर्म यस दिनका दिनमा गर्नुपर्दछ। यो नरक चतुर्दशीको सम्बन्धमा एउटा कथा सुनाउने गरिन्छ रन्तिदेव महाराजको। उहाँले धेरै दान गर्नाले उहाँ आफै पनि एकपटक दरिद्र हुनु पुग्नु भएछ। कारण के थियो भन्दा रन्तिदेवको ब्रह्मा विष्णु महेश्वरले परीक्षा लिनुभएको थियो। उहाँले 48 दिनसम्म केही खान पाउनु भएन। 48 दिनका दिनमा प्राप्त भएको भोजन पनि उहाँले दान गरिदिनु भएको थियो। यस्ता महाराजलाई कर्मको वशमा परेर एकपटक यमराजका दूतहरू नरक लान भनेर आएछ। कारण के हो भन्दाखेरि तपाईँले यस्ता यस्ता कर्महरू गर्नुभयो, त्यसै कारणले गर्दा नरक जानुपर्छ भन्दाखेरि उहाँले ओहो मेरो जीवनमा मलाई नरक जानुपर्ने, मलाई एक वर्षको अवधि दिनुहोस्। सत्ययुग भएका कारणले गर्दा यमराजका दूतहरूले राजाको महिमा जानेकाले उनलाई एक वर्षको अवधि दिए। तत्पश्चात रन्तिदेव महाराज ऋषिहरूका शरणमा जानुभयो र ऋषिहरूले भन्नुभयो नरक चतुर्दशीका दिनमा स्नान, दीपदान आदि कर्महरू गर्नुहोस्, मासको पात खानुहोस्, यसले हजुरलाई चाहिँ नरकको दर्शन गर्नु पर्दैन भनेर उपाय बताइदिए। र त्यसैलाई गरेर रन्तिदेव महाराजले समस्त राजाहरूमा ऋषिको पद प्राप्ति गर्नुभयो र उहाँलाई जितेजी यस स्वर्गको प्राप्ति भएको थियो भनेर नरक चतुर्दशीको महिमा पुराणका विभिन्न प्रसङ्गहरूमा सुन्न पाइन्छन्। यो यस्तो दिव्य महिमाको युक्त भएको यस दिनका दिनमा हामी लक्ष्मी पूजा सँगसँगै हजुरहरूले दीप बाल्दाखेरि दुईवटा कुकुरका नाममा पनि, श्याम र धवल नाम गरेका दुईवटा कुकुरका नाममा पनि दियो साँझमा बालिदिनुहोला। अब 5 दिनसम्म यमदीपदान गर्ने सोच्नु भएको छ भने यस दिनका साँझमा पनि यमदीपदान गर्नु उत्तम हुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा हामीलाई सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो हजुरहरू सम्पूर्णलाई तिहारको, दीपावलीको अनन्त शुभकामना। जय जय श्री हरि, जय जय श्री महालक्ष्मी।